सबैजनालाई म प्रतिज्ञा लुङ्गेली मगर फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। सो आजको भ्लग चाहिँ बाहिर टाइटल हजुरले थाहा पाइसक्नु भयो होला। आज चाहिँ हाम्रो विराट चोकमा उभौली छ, उभौली नै होला सायद। सो आज चाहिँ हामी त्यही उभौलीमा जान्छौँ। सो म रेडी पनि भइसकेँ, मैले बिहानदेखि भिडियो स्टार्ट गर्नु पाइनँ, म गएको है ल। बिहानदेखि मैले भिडियो स्टार्ट गर्नु पाइनँ। सो आज चाहिँ म यस्तो देखेको छु, अर्को चोली लाउनु पऱ्यो भनेको भएन त्यो चोली, त्यही भएर मैले यही अस्ति लगाएकै चोली लाएँ। सो अहिले चाहिँ म साकेलामा जाँदैछु। अनि हजुर के ए लाउने लाउने। अनि गाइस यस्तो हतार भइरहेको छ, सबै बिर्सिरहेको छु म एकछिनै। साथीहरू मैले चाहिँ ढुङ्गे बुलाकी लाउन बिर्सेको रहेछु। सो फेरि पनि मैले लगाएर अब चाहिँ गइसक्यो। कस्तो देखेको छ मैले म यहाँ हेर्नु हेरेँ, तर कस्तो काली काली देखेको जस्तो लाग्यो भिडियोमा चाहिँ। सो अब चाहिँ मेरो साथीहरू हुनुहुन्छ, म अनुष्का दिदी र प्रिन्सेससँग जान्छु। अनि त्यहाँदेखि त्यही भएर मैले बिहान भिडियो बनाउनु पाइनँ, मैले नत्र गेट रेडी विथ मीवाला भिडियो के के बनाउँछु भनेर भनेको थिएँ, मैले केही पनि बनाउनु भएन। सो अहिलेको 2 बजिसक्यो, हामी 2 बजी जाँदैछौँ, यस्तो ढिलो भइसकेको छ। अब चाहिँ एकैचोटि साकेला थानमा गएर भेटौँ ल गाइस, के हुन्छ कसो हुन्छ हेर्दै जानु होला। यहाँनिर हुन्छ हाम्रो अनुष्का दिदी या प्रिन्सु। बाई नाच्न गएको कस्तो देखेको छ? अब चाहिँ हामी तिनजना मिलेर जान्छौँ नाच्नको लागि, ढिलो भइसक्यो हतार गर्दा गर्दै। ए बुलाकी फुली र बुलाकीले सको छ।
1:50 भइसक्यो। राम्रो देखिरहेको
अब चाहिँ जान्छौँ हामी। कस्तो मजा आउँछ नाच्न अब गएर।
म क्यामेराम्यान बन्दा चाहिँ मेरो त हालत टाइट हुन्छ।
आज क्यामेराम्यान ऊ हुन्छ मेरो। ए प्रिन्स लु आयो भने म ब्याक भएपछि फर्स्ट टाइम ऊ मेरो भिडियोमा। अस्ति हामीले है क्रिसमस बेलामा भिडियो बनाएको थियौँ नि,
ऊ त्यो हामीले क्रिसमसको बेला पनि बनाएको थियौँ, अनि के केमा भिडियो बनाएको थियो है उसले,
मलाई चाहिँ नदेखाउनु।
अनि त्यही अन्त भएन हाम्रो।
कसले देखाउँछ र तपाईँलाई?
अब चाहिँ हामी जाँदैछौँ, हाम्रो साइकल त नि यही त हो। ए वा
कोलम्बस हुन्छ, मेरो मम्मीले चाहिँ रोटिङ चाहिँ नखेल्नु, अरू सबै थोक खेल्नु भन्नुहुन्छ।
छैन क्या देखिँदैन त,
होइन भन्दै भगवान् होस्, कोलम्बस चाहिँ होस् क्या।
ऊ सिकाहरू उता रहेछ। हामी रोड क्रस नगर्नु
फेरि यतै आउनुपर्ने होइन र?
चाहिँ म मोबाइल मेरो हातमा बोक्दिनँ, म मेरो मोबाइल प्रिन्सलाई सुम्पिदिन्छु, उसले मेरो भट्ट बनाइदिन्छ सबै, उसले मेरो घर। बाई आन्टी, नाच्न हिँडेको अब कस्तो देखेको छ?
राम्रो देखेको छ।
ए वाउ कस्तो मजा आउँछ नाच्न।
ला म त
यो फ्यान चाहिँ अहिले म भित्र नपुगिन्जेल साथ सकिन्छ होला।
भित्र त अलिक शीतल होला नि त नि, यति धेरै रुखहरू छ।
पार्किङ छैन जस्तो छ, यो जम्पिङ गर्ने त यहीँ मात्रै छ। वाउ
कति टिक्छ र है?
खोइ टिक्न त टिकेको त, हिजो आज चाहिँ अब छिटो चलाएर होला टिक्दैन। ए सबभन्दा सुरुमा नि पूजा गर्न जाऊँ अनि मात्रै नाच्न थालौँ ल। ल
को? यो यस्तो खेल्यो
कति सानो सानो रहेछ खोइ। ए कहाँ पो होला भनेको त। बाई
मेरो भाइले खेल्ने रहेछ।
खोइ तपाईँको भाइ?
होइन यस्तो खेल्ने रहेछ
साथीहरू हामी चाहिँ साकेला थान आइसक्यौँ। ओइ कति धेरै मान्छे हुनुहुँदो रहेछ।
कसलाई आयो भनेको यो सारिकालाई के?
त्यो के हो तल? ब्लू कलरको चोली लगाएर आउनु नि, कति राम्रो नि।
ओइ सारिका हाई भन्दै सबैजनालाई स्वागत छ।
अनि हाइट कति सानो रहेछ नि।
खै कसले भन्छ?
सेवा
श्यामुना
के खोइ?
यार गर्मीले म त कतिखेर आएको? अघि आएको यार, सेवा सेवा गर्दै रुख
यो त टिप्दैन त। ए
अल्छी लागिसक्यो गाइस, मलाई पनि लागिसक्यो। क्यामेराम्यान हाम्रो प्रिन्स अर्जुन क्यामेराम्यान कस्तो तक्लिया जस्तो देखेँ त अगाडि।
यस्तो किन्ने म पनि।
ए कति राम्रो
जाऊँ न नाच्न।
नाच्न भन यहाँनिर जान्छु गर्नु भएको छ, सेवा गर्नुपर्ने। स्टार्ट भइसक्यो कम्पिटिसन?
कम्पिटिसन हुँदैन योपालि, मिलेको छ लगाएको छ।
ए ल गाइस हामी चाहिँ अब टिका लाउन जान आँटेको।
लु जाउँ त्यसो भने।
10 चोटि सोधिसक्यो कति कस्तो देखेछ भनेर।
वा टिकटक बनाउँदै हुन्छ।
जाम्लो टिका लाउन।
ए साथी पूजा
रुबी हाई भन्नु।
गर्न जाने साथीहरू अब हामी पूजा गर्न जान्छौँ अनि टिका लगाउँछौँ अनि मात्रै नाच्न जान्छौँ।
राम्रो। गाइस पूजा चाहिँ यहाँ हुँदैछ, अब यहाँ टिका लगाउने।
पैसै छैन नदिँदा पनि हुन्छ तर।
मसँग।
देऊ न अनि मैले त हुँदैन, म जाँदिनँ।
छैन नि त अनि 600 1000 1100 मात्रै छ नि। यहीँ लाउने हो, पूजा नगर्ने टिका लाउनु नि जानु।
जाऊ जाऊ
सेवा बाजे तिमी पनि लाउने। गाइस अब चाहिँ हाम्रो टिका पनि मिलाइसक्यौँ।
बा
मेरो टिका बाङ्गो लगाइदिनु भयो
कस्तो देख्यो मलाई?
मेरो टिका तिमीलाई राम्रो देखेको मेरो बाङ्गो।
अब उसकै सागरमा भेटेको साथीहरू छ। अब नाच्न जाने अरे प्रतिज्ञाजी चाहिँ। दिदी तपाईँ चाहिँ ननाच्ने, नाच्नु न नि। उनीहरूलाई पनि खोज।
नगर कार्य समिति सुन्दहेका यानि कि चाहन्छु,
ला अघि बोलाउँदै त गइनँ, भेटिनँ अहिले त।
माफ गर्नुहोला, हाम्रा नाक्सुम भोज विक्रम राई ज्यू र उहाँको
हेलो
सहकर्मी नयन कुमार राईज्यूलाई पनि म यो स्टेजमा निम्त्याउन चाहन्छु।
I hope this video
उहाँलाई हामीले सम्मान गरेका
आउँछु ल, म आउँछु ल।
भाउ भनेको गौरीको
यो औपचारिक कार्यक्रमलाई प्रदान गर्नेछ।
गयो।
म नाक्सुम र भोज विक्रम राई र नयन कुमार राईज्यूलाई यस स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
आमामा करायो है, काट्देऊ मलाई।
कस्तो राम्रो देखेको छ यार।
Hello,
welcome to my vlog होइन। So as you can see, camera
के क्यामेरा देखिँदैन त, अन छैन।
देखाउन।
भरे यसरी चाहिँ नहालिदिनु।
विराज राई, श्री विराज राई, तपाईँ जहाँ कुनै भए पनि यहाँ स्टेजमा सम्पर्क राखिदिनको लागि अनुरोध गरिरहेका छौँ। श्री विराज राईज्यू, तपाईँको आफन्तजन यहाँहरूले तपाईँलाई खोज्दै आइराख्नु भएको छ। कृपया मेरो आवाज यहाँको कहीँ पुगेन भने यस स्टेजमा छिटोभन्दा छिटो सम्पर्क राखिदिनु होला। चिरञ्जीवीको साथमा रहनुभएको विराज राई र हामी यो औपचारिक कार्यक्रमको अगावै हाम्रा नाक्सुमद्वय भोजविक्रम राईज्यू र त्यसै गरी नयन कुमार राईज्यूलाई, नरेन्द्र कुमार राईज्यूलाई
टिकटकमा आउने परेँ म।
सम्मान व्यक्त गर्न गइरहेको छौँ। उहाँहरूको शिरो गर्न गइरहेको छौँ। हामीले हाम्रो माग अनुसार, हाम्रो कुल अनुसार गर्दै आएको विधिवत।
उसको साथीहरूसँग गएछ नाच्न जाने अरे।
आउँदैन हौ नाच्नु त किन?
धेरै मेरो यो के भन्छ स्पाइडर वेबको मेहन्दी चाहिँ मेटिन आँटिसक्यो, तर यो मैले आफै बनाएको, म भन्दिनँ, मेरो बहिनीले बनाइदिएको। साउट आउट टु हर। उसको नाम चाहिँ रिस्मा बन्दाबराई सयनारा। यहाँ हाम्रो भ्लगमा हुनुहुन्छ अमन बन्दाबराई, को बाँकी, अब को बाँकी यस्तो भाइरल छ। यहाँ हामीसित हुन्छ सफल बन्दाबराई। अब अरू को हुन्छ, अरू को हुन्छ, अरू त हामीसित कोही हुँदैन।
हाम्रो चाहिँ साकेला नाच्ने अब यहाँ माथि चढेर नाच्ने तयारी हुँदैछ।
दिदी जाने होइन माथि?
म त जाँदिनँ, म त आउँदैन। अनि म एउटा स्टेप गर्छु भनेर क्या।
हेरी हेरी नाच्ने हो क्या? मलाई नि आउँदैन,
तिमीलाई आउँदैन तिमीलाई?
म हेरेर नाच्छु।
यहाँ यहीँ बसेर अरू चाहिँ सबै
र त्यसै गरी कुनै पनि कार्यक्रम सञ्चालन गरिरहँदा, औपचारिक रूपले कार्यक्रम सञ्चालन गरिरहँदा त्यस कार्यक्रमको अभिभावकको रूपमा
ओइ ओइ ओइ, कहिले मिलाइसक्ने हो?
र त्यसै गरी सामाजिक एवं राजनैतिक योगदान, सामाजिक क्रियाकलापमा, सामाजिक गतिविधिमा,
कतिवटा दिदीले आउँदैन अनि म त बेजत लाग्छ। म त जिन्दगीमा सिकेको पनि छैन। पैसाको उतातिर भरे देखाउँछु।
समाज विकासमा अमूल्य योगदान पुर्याउनुभएका आदरणीय व्यक्तित्व, यस नगरका उपप्रमुख आदरणीय वीर अकल चौधरीज्यूलाई विशिष्ट आतिथ्यता ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
म त कोही चिनेको छैन।
यद्यपि उहाँको उपस्थिति अहिले गरेको छैन, उहाँलाई उपस्थिति भएसँगै हामी आसन ग्रहणमा जोड्नेछौँ।
चिन्छु यो के अरे नाम यो मनोजलाई चिन्छु, गौरीलाई चिन्छु, अनि सफल अमन यिनजनातिर ल्याउँछु।
विशिष्ट अतिथिकै रूपमा किराँत राई सांस्कृतिक कलाकार सङ्घको केन्द्रीय कार्य समितिका सदस्य,
खै बिर्सेँ मैले त। हामी साथीलाई चाहिँ कम तर केटीहरूलाई हेर्न धेरै आइरहेको छौँ।
त्यसै गरी
यहाँ हाम्रो कति गोरी गोरी दिदीहरू गोरी गोरी
कस्तो राम्री राम्री, कस्तो गोरी गोरी गोरी
नगर सल्लाहकार
रहेछ। गाइस अब भित्र छिर्ने, सँगै छिर्ने।
अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, पहिला जानुहुन्छ, यो गरिदिउँ अनि भित्र छिर्नु, त्यहाँ बस्नु
त्यसै गरी सल्लाहकार आदरणीय रत्न चुलुङ राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल
यसै गरी सल्लाहकार आदरणीय देवप्रसाद राई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बाई हेर्छौँ।
कालै भइसकेको छ मन त।
यसै गरी किराँत राई यहाँका
हेलो हेलो हेलो, ल्या
नगर कार्य समिति लेटाङका उपाध्यक्ष आदरणीय अम्बिका राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भूमिका नि आएको रहेछ। लु लु लु,
तथा पूर्व जिल्ला कार्य समिति सदस्य आदरणीय महाबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो गाउँको यही हो काले हुनुहुन्छ। खोइ यता हेर त मोहन, अ मोहन मिस्टर काले मोहन।
किराँत समुदायका नगर अध्यक्ष आदरणीय बुबा श्री हरिप्रसाद। त्यसै गरी भर्खरै प्राप्त जानकारी अनुसार हाम्रो कार्यक्रममा
ल है ल है,
परिषदका अध्यक्ष आदरणीय
त्यसरी हेर्नु, सिधै बाटो गरेर सिधा फर्का। काले गाई हो यो, हाम्रो गाउँको नराम्रो काले।
गाइस आज चाहिँ के भन्छ उसलाई मात्रै हेरिदिनु होला, किनभने आज क्यामेराको फोकस चाहिँ उसलाई मात्र हुन्छ।
सल्लाहकार आदरणीय व्यक्तित्व श्री विक्रम राईज्यूलाई पनि, विक्रम नेवाङ राईज्यूलाई पनि म यस स्टेज
फेरि भन न,
कस्तो डर लागिसक्यो।
लजाएर बसिरहेको थियो। हेलो भन न भूमिका, सबजना राम्रो राम्रो भन।
हेलो अरे।
सेवा।
म जाने माथि किन?
चाहन्छु। सेलरोटी आर्थिक, नैतिक, भौतिक सम्पूर्ण रूपले हामीलाई सहयोग पुर्याउनुहुने स्वर्गीय श्री प्रेम बहादुर पायन राईज्यू लगायतका
गाइस दियो बाल्दै हुन्छ यहाँ चाहिँ।
ढोल र झ्याम्टा, हाम्रा ढोल वादक हामी दृश्यमा देखिरहेका छौँ। हाम्रा सृष्टिकर्ता पारोहाङ सुनुवाको वरपर रहेर सिमे र भूमि गरिरहेको हामीले देखिरहेका छौँ। यो वर्षको अन्नबाली खेर नजाओस्, अन्नबाली सप्रेर जाओस्, कुनै रोगभेद नलागोस् भन्ने हामीले कामना गरिरहेका छौँ। सबै नेपालीहरूमा सुख र शान्ति समृद्धि छाओस् भन्ने हामी कामना गरिरहेका छौँ। र त्यसै गरी अतिथि महानुभावलाई अतिथिगणमा किराँत रमेश राईज्यू, 10 नम्बर अध्यक्ष आदरणीय रमेश राईज्यूलाई हाम्रो यो कार्यक्रमको शुभकामना व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध चाहन्छु।
कत्रो धुलो आम्मामामा।
नेपाल आदिवासी जनजाति महासङ्घ सुम्बौसा मगर समन्वय परिषदका सल्लाहकार श्री देवराज तामाङज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई तालीले स्वागत सम्मान व्यक्त गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कानबाट प्रतिज्ञा प्रतिज्ञा भनेको मात्रै सुनिरहेको छ अघिदेखि।
बा कसैले बोलाउन सकेको हुन्छ, हामीले नसुनेको हुनसक्छ। अनि भरे कमेन्टमा प्रतिज्ञा दिँदा मैले कति बोलाएको सुनेन भनेर आउँछ।
धन्यवाद। कार्यक्रम सञ्चालक
झन् हाम्रो स्कुलमा त दिनको दिन फ्यान मिटिङ हुन्छ।
यो मेरो नि यहाँभित्र छिरेको छिरेको छ, तर म हिँडेको हिँडेकै छु।
यहाँ मेरो पनि छिरेको छ।
किराँत राई
मेरो भाइ मात्र ठुलो रहेछ।
किराँत रहेका मोरङ जिल्लाका अध्यक्ष नारायणज्यू, आदिवासी जाति महासङ्घ अध्यक्ष र मञ्चमा आसीन व्यक्तिहरू र विभिन्न वडाबाट यहाँ पाउनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार सेवा।
स्ट्रगल गाइस, स्ट्रगल।
फुलीले अप्ठ्यारो होइन।
सर्वप्रथम त म 50औं 8086औं उँभौली पर्वको शुभेच्छा दुवै सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
शिला आन्टी आउनुभयो। शिला आन्टी।
र यस कार्यक्रममा मलाई पनि बोलाएर रहेका अध्यक्ष तथा सदस्यहरूमा पनि
अब फोटोसुट हुन्छ शिला आन्टी र प्रतिज्ञाको।
उत्तरपट्टिको भूभागमा हाम्रा विभिन्न आदिवासी जातिको मठ मन्दिर, साकेला, गुम्बाहरू, भवनहरू बनेका छन्।
यो मेरो
ती बनेका भवनहरू अहिले पनि त्यो जीर्णावस्था छु।
कता कता आउँदो रहेछ है।
साथीहरू, हामी चाहिँ अघि नाचेर आइसक्यौँ माथि होइन। यिनीहरूले मैले जुन चाहिँ सिली नजान्ने होइन, घोप्टो परेर बसिरहेको थिएँ, त्यही सिली चाहिँ खिचिकन आयो। अनि जुन सिली यस्तो यस्तो वाला थियो त्यो सिली चाहिँ नखिचिकन आयो। लास्टमा चाहिँ मैले गएँ होइन, त्यो अगाडिको सिली मलाई आएन नि त, मैले गरेको थिइनँ। भरे म एक राउन्ड लगाएर खोज्दा खोज्दा गरेको यिनीहरू दुईजनालाई, यिनीहरू दुईजना भनिदिएको यिनीहरू दिदी र प्रिन्सलाई खोज्दा खोज्दा मैले बाटोमा को को पनि भेटेँ भेटेँ, तर यिनीहरूलाई मैले भेटेको थिइनँ, बल्ल बल्ल भेटेँ।
पक्कै पनि उहाँबाट हामीलाई
अब फेरि हामी नाच्न जाने। अघि चाहिँ दिदी माथि नाच्दै हुन्थ्यो, त्यही भएर आउनु भएन। अब हामी तल नाच्न जाने।
म के भन्न चाहन्छु भने म फोटोसुट गर्नु गएको थिएँ।
प्रदान हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
कसको कुनै
र अब हामी
करमलाई एकचोटि 1 2 3 गो। शिला आन्टीसँग भेट भइसक्यो मेरो।
यो लाएर है, चस्मा लाएर कति राम्रो।
ल फेरि एकचोटि 1 2 3 गो। ल अब नाच्न जाने फेरि। जाऊँ न हामी नाच्न।
आजीवन सदस्यता
डिनासँग भेट्यौ? डिनासँग भेट्यौ? नाच्न जाऊँ न। गाइस फोटो सुट हुँदैछ यहाँ चाहिँ।
अब सोल्टिनीको टिकटक चलो है।
धन्यवाद जनप्रतिनिधि श्री सेवा चापिन्दाज्यू, यसै गरी धन्यवाद आजीवन सदस्य श्री सञ्जना लिम्बुवानज्यू र श्री
हाम्रो चाहिँ अहिलेसम्म यस्तै चल्दैछ।
बेलबारी तर्फबाट ल्याइएको साथीलाई हाम्रो मञ्च अगाडितिर रहेको आस्थाको धरोहर पार्यङ जिल्लाको प्रतिभाहरू परिचय गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। उहाँले खाजा नास्तामा व्यस्त हुनुभएको छ भन्ने जानकारी गराएको छ। खाजा नास्ता ग्रहण गरे पश्चात
गयो होला होइन?
धन्यवाद।
आइसक्रिम अब उहाँको ट्रिट हो है सबै आज।
कटोली टिम।
एजेन्डाहरूमा हाम्रो मुद्दाहरू सहायक भएर नजाओस्। हामी युवाहरूलाई अझै सचेत बनाउन आवश्यक छ, हामी पनि सचेत हुन आवश्यक छ। अध्यादेश मार्फत संविधान संशोधनहरू भइरहेको छ, जहाँ हामीले संसद भवन
गाइज, हामी अलमल्ल परिसक्यौँ, के गर्नु के गर्नु भइसक्यो।
यो कुरा म राख्न चाहन्छु। विशेष गरी
यसलाई आकलन गर्न सकिन्छ। जसले यसमा हेर्ने हो भने दलित समुदाय, आदिवासी जनजाति र मधेसी समुदाय, विशेष गरी यो भूमिहीन तथा अव्यवस्थित बसोबास सुनवासी भएर बसिरहेको अवस्थामा यसलाई सही व्यवस्थापन गर्न सकेन हिसाबले भने।
सुन्दरभैँचा नगर कार्य समितिद्वारा आयोजित उभौली विशेष साकेला सिली कार्यक्रम विक्रम सम्वत 5086, विक्रम सम्वत 2083 को कार्यक्रममा छौँ हामी। लगभग हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। होस्, सबैमा सुख शान्ति समृद्धि छाओस् भन्ने कामना व्यक्त गरेका छौँ। हाम्रा पितृ पुर्खाहरूलाई हामीले सम्झेर उहाँप्रति श्रद्धासुमन व्यक्त गरेका छौँ। त्यसै गरी यो संस्कार र संस्कृतिको जगेर्ना गरिरहेको छ, निरन्तर परम्परालाई जोगाइरहेको छ र प्रवर्धन गरिरहेको छ। यसबीच किराँत राई राईका नगर कार्य समिति लेटाङ मोरङ, जुन चाहिँ मैले बारम्बार दोहोऱ्याइरहेको छु, यस वर्ष मोरङ जिल्लामा जति पनि सिली प्रतिस्पर्धा आयोजना भएको छ, सबै सिली प्रतिस्पर्धामा उहाँहरू अब्बल रहन सफल हुनुभएको छ। सोही साकेला सिलीका सिली मोपा अनिस राईज्यूलाई म हाम्रो मायाको चिनो अर्थात् प्रमाणपत्र, सहभागिता प्रमाणपत्र र साथसाथै यातायात हस्तान्तरण गरिदिनको लागि म
भयो, आजको लागि पुग्यो।
यहाँको कार्य समितिलाई यहाँको कार्यक्रममा पूर्णता
पुग्यो आजको लागि। गएर बस न त।
र यसबीच समय छँदै र साथसाथै उपस्थिति रहँदै यो विगतमा नगरेको काम आज हामी गर्दैछौँ। प्रमुख उहाँको दायरामा, उहाँको विधानमा अधीनस्थ रहनुपर्ने, हामीले जिम्मेवार ग्रहण गर्नुपर्ने हुँदाखेरि उहाँको विशेष रूपमा लिनेछौँ। विलम्ब नगरिकन
अलिक मजाले गर न, वचित्तममा, वचित्तममा। ल।
अबको क्रममा केदार चामलिङ राईज्यू।
ओइ, हाङमा, नाच त, ब्राजिलियन डान्स। ब्राजिलियन हौ। 6, 7 वाला। ल, ल।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी उद्घाटन गरी आज हामी यो वैशाखको 28 गते
Hello everyone, my name is Gaurav Bantabare, as you already know. आज म तपाईँहरूलाई मेरो हिडन ट्यालेन्ट देखाउन जाँदैछु, ल है त।
अनुहार देखिरहेछ।
राईज्यूलाई हामी
उ त्यो मिकी माउस खेल्ने हामी मिल्छ भनेर त खेल्न दिएन हौ, यत्रो यत्रो बच्चाले मात्रै खेल्छ भन्नु।
अब नायुमा चढो। ल्या, डरायो।
खेल्छु खेल्छु भनेर लगेको, 100 रुपियाँ खेर मात्रै गयो, खेलेन पनि, मलाई पनि खेल्न दिएन। बहिनीले नि खेल्न मानेन, मलाई पनि खेल्न दिएन। हाम्रो 100 रुपियाँ पैसा चाहिँ फुल राखेर हामीलाई खेल्न दिएन। आजको भिडियो चाहिँ यति नै साथीहरू। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको घन्टी पनि बजाइदिनु होला। सो आजको दिन चाहिँ यस्तै भयो, हामी साकेलाबाट आयौँ। सो आजको भ्लग चाहिँ म आज हाल्दिनँ होला, किनभने मेरो धेरै कामहरू छ। सो भोलि हाल्छु होला म। र सबैसँग भेट भयो, मजा आयो। मैले त्यति धेरै नाचिनँ, त्यही पनि मजा आयो। अब यही हो मेरो लास्ट होला उँभौलीको। सो एकैचोटि अब उँधौलीमा। अनि thank you for watching, bye bye.